आर्थिक अवस्था कमजोरको कारण शारीरिक अपाङ्गता हुन पुगेका कानेपोखरी गाविस 5 भौसाबारी मोरङ निवासी टिका तामाङ 15 वर्षको उमेरमा खुट्टाको रोग लागेको थियो। पुर्खाली घर पहाडी क्षेत्र पाँचथरमा हुँदा खुट्टा दुख्ने रोगबाट सुरु भएको यस रोगले अहिले दुवै खुट्टा नचल्ने शारीरिक अपाङ्गता बनाएको छ। उपचार खर्चको अभावमा सही उपचार हुन नसक्दा आज अपाङ्ग हुन पुगेका छन् टिका तामाङ। शारीरिक अपाङ्गता हुन्छु होला भन्ने कल्पना नै नगरेका टिका तामाङ आज शारीरिक अपाङ्गता हुन पुगेको छ। दुःखै दुःखको जिन्दगी झेल्नु पर्ने टिका तामाङको जीवनमा सुखको दिन आएनन्। तर पनि उनले आफ्नो दुई छोरा, एक बुहारी, एउटा नातिनी र श्रीमतीको साथमा आफ्नो सुखको दिनको अनुभूति गरिरहेका छन्। टिका तामाङ हातले हुन सक्ने सबै काम मात्र गर्छन्। ढाकाका टोपी बुन्ने, घरको व्यवहार गर्ने, दाउरा ल्याउने जस्ता सामान्य कामहरू गर्दै आएको टिका तामाङ बताउँछन्।
हातले जति म सक्छु त्यति मात्रै हो। कपडाहरू त श्रीमतीले धोइदिन्छ होइन, अनि यसो नुहाउनुओर्नु अब पानी सानी दिन्छ, झारसार उमालिदिन्छ।
तपाईँ आफैले गर्नुहुन्छ?
हातको त म आफैले गर्छु।
अनि दाउराहरू पनि बोकेर ल्याउनु हुँदो रहेछ नि है तपाईँले त?
अनि दाउरा खोजेर चाहिँ बाटो निकाल्ने हो, अनि अरूले लगाइदिन्छ, अनि म कुदाउँदै झार्ने।
श्रीमती र तपाईँले हो कुदाउनु सक्नुहुन्छ? अहिले भनेपछि चाहिँ विशेष गरी काम गर्ने भनेको चाहिँ तपाईँले हातको मात्रै?
हातको मात्रै।
सीबीआरले सहयोग गरेको एउटा अपाङ्ग मैत्री साइकल छ। त्यो साइकल चलाउँदै दाउरा बोक्ने काम गर्छन्। श्रीमतीले दाउरा खोजेर जम्मा गर्ने र श्रीमानले साइकलमा दाउरा घरमा ल्याउने काम गर्छन्। आफू अपाङ्ग भए पनि श्रीमतीको दरिलो सहयोगको कारण नै आज टिकालाई धेरै सहयोग पुगेको छ। ज्याला मजदुरीमा काम गरेर घरको गुजारा चलाउँदै आएका छन् उनका श्रीमतीले। अपाङ्ग श्रीमान र दुई छोरा हुर्काउन सहज छैन उनका श्रीमतीलाई। कहिले हलो जोतेर त कहिले अरूको मजदुरी काम गरेर घरको जीविका पार्जन गर्दै आइरहेको बताउँछन् टिका तामाङका श्रीमती।